है। यस कारणले गर्दा साँच्चै नै रुपियाँ पैसा आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनी, आफ्नो समाजले साँच्चै नै कहाँसम्म पुर्याए? चिहानसम्म पुर्याए। तर पनि तपाईँ र मैले चाहिँ साँच्चै नै त्यो चिहानसम्म मात्रै होइन, चिहान पारी पनि साँच्चै नै अनन्त जीवन साँच्चै नै प्रभु येशू मसीहमा पाएका छौँ है। यस कारणले गर्दा साँच्चै नै तपाईँ र म छातीमा हात राखेर साँच्चै नै ढुक्कसँग के भन्न सक्छौँ? साँच्चै नै एउटा अनन्तको जीवन मैले पाएका छौँ। आज साँच्चै नै म भुक्लुक्कै यहाँ मरे तापनि तर म टुक्लुक्कै त्यहाँनिर परमेश्वरको साथमा म जानेछु भन्ने एउटा आशाको साथमा तपाईँ हामी यो संसारिक एउटा जीवनमा के हुनुपर्छ? हिँड्नुपर्छ र परमेश्वरको एउटा आज्ञा पालनतामा हिँड्नुपर्छ है। यस कारणले गर्दा साँच्चै नै यहाँनिर हामीलाई चाहिँ एउटा साँच्चै नै एकदम महान व्यक्तिहरू हुन्छ। आज संसारमा धेरै आशिष दिएका हामी देख्छौँ। हिजोको दिनमा हामी रोडमा थियौँ, तर प्रभुलाई पाएर हामी चाहिँ एकदम महान महान ठुलो धनी मानी भएको देख्छौँ। प्रभुले मलाई दिनुभयो, प्रभुले मलाई दिनुभयो भनेर है। तर पनि परमेश्वरको वचनले त्यस्तो भन्दैन। तर परमेश्वरको वचनले चाहिँ भन्छ कि के भन्छ? त्यस्तो महान व्यक्तिहरूलाई नै एकदमै दुष्टले चलाउँछ भनेर परमेश्वरको वचनले भन्छ है। एकदम महान व्यक्तिलाई यहाँनिर कहाँनिर भन्छ भने हितोपदेशको पुस्तकमा हामी 7 अध्यायमा हामी कहाँनिर पाउँछौँ भनेदेखि यस्तो महान व्यक्तिहरूलाई चलाउँछ भनेर चाहिँ कहाँनिर छ भनेदेखि यहाँनिर सायद 26 पदमा, किनकि त्यसले धेरै जनहरूलाई चाहिँ घाइते पारेर पछारेका छन्। धेरै बलवानहरू भनेको छ यहाँ 26 पदमा रहेछ है। यहाँनिर हितोपदेशको पुस्तक यहाँनिर 7 अध्यायको 26 पदमा भनेको छ, किनकि त्यसले धेरै जनहरूलाई घाइते पारेर चाहिँ पछारेका छ। धेरै बलवानहरू त्यसद्वारा चाहिँ मारिएका छन्। हेर्नुहोस् त, स्पष्टसँग भनेको छ। बलवान, बलवान भन्ने बित्तिकै हामी त्यही बुझ्छौँ, बलको एउटा बलवान भन्नु खोजेको पनि होइन, यो पनि हो। र अर्को कुरो, एउटा धनी व्यक्तिहरूलाई पनि यसरी पछारिएको छ। हामी धनी व्यक्ति र लाजरसको विषयमा हामी सबैलाई थाहा छ। त्यो कुरा यहाँनिर हितोपदेशको पुस्तकमा पनि जोडिएको छ। एउटा बलवान व्यक्ति, त्यो लाजरसले खाइरहेको, पेट पालिरहेको एउटा धनी व्यक्तिको अवस्था तपाईँ हामी सबैलाई थाहा छ। त्यो विषयमा मैले व्याख्या गरिरहनु परेन है। यस कारणले गर्दा हामी जति पनि बढ्दै जान्छौँ नि, त्यति नै हामी त पश्चातापी हुनुपर्छ। प्रभु, म यसबाट चाहिँ कतै म चुक्दैछु कि, कतै यस तपाईँले दिनुभएको आशिष त भन्नुभएको छ, मेरो मनमा त लागेको छ, तर पनि कतै यसमा पनि कतै मेरो भुलचुकहरू छ कि, मेरो कमी कमजोरता छ कि, प्रभु तपाईँले क्षमा दिनुहोस् है भनेर हर प्रकार हर समय तपाईँ र म चाहिँ क्षमा मागिरहनुपर्छ प्रभुसँग। साँच्चै नै यो क्षमा भन्ने कुरो ठुलो हो, हामीलाई थाहै पाउँदैन, चालै नपाइकन हामीलाई चाहिँ डुबाउँछ है। यस कारणले गर्दा हामी चाहिँ एकदमै जति भयो, हामी संसारमा पनि एउटा कुरो गर्छ, जति भयो त्यति नरमाउनु है। त्यो कुरा त मलाई अहिले याद आउँछ कि बाइबलको कुरा चाहिँ एकदम अलिकति फरक तरिकाले बोलेको रहेछ, तर यो त बाइबलको शब्द पो रहेछ भनेर याद आउँछ कि मलाई। तर कति व्यक्तिहरू साँच्चै नै हुँदै गयो त्यति नै चर्किँदै जान्छ, हुँदै गयो त्यति नै चर्किँदै जान्छ है। तर पनि बुढापाकाले पनि भन्ने गर्थ्यो त्यतिखेर, पहिला पहिला भन्ने, जति भयो त्यति नरमाउनु, जति भयो त्यति नरमाउनु। नम्रताले चाहिँ यस्तो प्रकारको चाहिँ एउटा महान व्यक्ति बनाउँछ भनेको थियो कि है। त्यो कुरा त बाइबलमा पो रहेछ। हिजोको दिनमा पढ्दै नपढेको बुढाबाहरूले, बाउबाजेहरूले यो कुराहरू गरेको थियो कि मैले सुनेको थियो है। यस कारणले गर्दा त्यो कुराहरू त अहिले यसो पढ्दै जाँदा, मनन गर्दै जाँदा त यहाँनिर बाइबलतिर पनि पो भेट्दो रहेछ है। यस कारणले गर्दा साँच्चै नै हामी साँच्चै नै यस्ता बलवान, एकदम दह्रो, म चाहिँ एकदमै सधैँ म चाहिँ प्रभुको सेवा गर्छु, म रात दिन प्रभुको सेवा गर्छु है। म चाहिँ एकदमै के अरे, म चाहिँ के अरे, महिनै पछिको एउटा प्रभुलाई चाहिँ एउटा दशांश छुटाउँछु, भेटी छुटाउँछु, आराधना उपासना चढाउँछु म है, बलिदान प्रभुको लागि यति बलिदान चढाउँछु भनिन्छ, म चाहिँ पक्कै पनि स्वर्ग जान्छु भनेर चाहिँ ढुक्क गरेर चाहिँ हामी कहिले पनि बस्नु नहुने रहेछ। तर पनि परमेश्वरको वचनले भन्छ त, यहाँ त के पो भन्दो रहेछ त है, यस्तो बलवान बलवानहरूलाई चाहिँ पछारिन्छ भनिन्छ। तिनीहरूको त अझ के पनि भनेको छ, माथि गएर कहाँनिर हेऱ्यो भने 23 अध्यायमा हेऱ्यो भने अत्यन्त त्यस्ताको त कलेजो त काँडाले छेडै छेड पो पार्छ भन्छ। हेर्नुहोस् त, कति डरलाग्दो कुरा छ। आज संसारमा तपाईँ हामी हेर्न सक्छौँ, धेरै सम्पत्ति सुन चाँदी भयो भने पनि, धेरै त्यो कन्ट्रोल गर्न नसक्ने सम्पत्ति भयो भनेदेखि नि, चाहे विश्वासी होस् चाहे अन्य जाति होस्, जोसुकै होस्, चाहे प्रभुलाई चिनेको व्यक्ति होस् चाहे नचिनेको व्यक्ति हुन्, तर ती चिजहरूले चाहिँ तपाईँ र मलाई चाहिँ कस्तो हुन्छ, छेडै छेड बनाउँछ। निन्द्रा लाग्दैन, के गरौँ, कसो गरौँ, कहाँ के गरौँ भनेर हामीलाई चाहिँ छेडै छेड पर्छ। त्यो कुरा कहाँनिर लेखिएको रहेछ त? यहाँनिर हितोपदेशको पुस्तकमा लेखिएको रहेछ नि। यस कारणले गर्दा हामीले त प्रभुलाई भन्नुपर्ने रहेछ, प्रभु मलाई धेरै पनि नदिनुहोस्, थोरै पनि नदिनुहोस्, प्रभु साँच्ची नै संसारमा बाँचुन्जेल रहन्जेल साँच्ची नै ठिक्क हिसाबले तपाईँले दिनुहोस् र तपाईँको महिमा, तपाईँको सेवा गर्न सकौँ भनेर चाहिँ हामीले के पनि गर्नुपर्ने रहेछ, प्रार्थना पनि गर्नुपर्ने रहेछ नि। हामी त खालि हामी के गर्छौँ, हामी चाहिँ यसरी यो ठाउँमा जाउँ, यति पैसा कमाउँ, यो जग्गा किनौँ, यो घर किनौँ, घर पनि दियो, गाडी दिउँ, गाडी पनि दियो है, हरेक गर्यो, गर्दै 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 जाँदा बडो थुपार्यो। थुपारिसकेपछि त्यो चिजले त के गर्ने रहेछ त? कलेजो पो छेड्ने रहेछ त। कति डरलाग्दो कुरा छ यहाँनिर है। यस कारणले गर्दा हामी सीमितमा रहौँ, सीमितमा रहेर हामी सीमितमा सन्तुष्टि, सीमितमा आनन्दित रहनु सक्यो भनेदेखि अवश्य पनि हामीलाई चाहिँ त्योभन्दा ठुलो सम्पत्ति चाहिँ केही पनि होइन छ। यहाँनिर आनन्दभन्दा ठुलो, शान्तिभन्दा ठुलो चाहिँ सम्पत्ति केही पनि होइन छ है। यदि साँच्ची नै सम्पत्ति र एउटा हरेक कुराले चाहिँ साँच्ची नै हामीलाई आनन्द दिने हो भनेदेखि प्रभुलाई विश्वास गर्नुपर्ने आवश्यकै छैन है। सम्पत्ति हामी हरेक तरिकाले हामी कमाउन सक्छौँ, तर पनि कमाउनुपर्छ सीमितमा, प्रभुसँग सल्लाह मागेर है। यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ प्रभुले यसरी है त्यस्ता कुराहरूमा हामी एकदम आकर्षित हामी अघि बढ्यो भने चाहिँ हामीलाई चाहिँ कहाँ पनि तानिन्छ, अधोलोकमा तानिन्छ, एकदम अन्धकारतिर तानिन्छ है। यहाँनिर कहाँनिर भनेको छ भनेदेखि यहाँनिर हितोपदेशको पुस्तकमा हामी तल 27मा तल लास्टमा हामी देख्छौँ, त्यसको घर अधोलोकमा जाने बाटो हो जसले तल मृत्युका ढोकाहरूमा पुर्याउँछ, स्पष्टसँग लेखिएको है। यस कारणले गर्दा हामी पवित्र शास्त्र बाइबलको जीवित वचनलाई साँच्चै नै निहारेर हेऱ्यौँ भनेदेखि र ती कुराहरूलाई हामीले पालन गऱ्यौँ भनेदेखि साँच्चै नै तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो अवस्थामा साँच्चै नै कुनै बेला साँच्चै नै 5 रुपियाँ गोजीमा कुनै रकम नहुँदाखेरि पनि यस्तो प्रकारको आनन्द हुन्छ। त्यो आनन्द कसैले पनि दिन सक्दैन। हिजोको दिनमा कस्तो हुन्थ्यो, तपाईँ हामीसँग कति रुपियाँ पैसा हुँदा पनि कति तर्पिन्थ्यो, तर प्रभुलाई पाइसकेपछि कस्तो छ भन्ने कुरो तपाईँ हामी सबैले थाहा छ है। यस कारणले गर्दा आज तपाईँ हामी आनन्दितमा रहेर प्रभुको सेवा गर्नुपर्छ है, प्रभुमा अघि बढ्नुपर्छ। प्रभुको गुप्त रहस्यहरूलाई साँच्चै नै हामीले चाहिँ के गर्नुपर्छ, खोज्नुपर्छ। खोजिसकेपछि र अरूलाई प्रचार गरिसकेपछि प्रभुले पनि धेरै गुप्त कुराहरू दिनुहुन्छ र तपाईँले मैले साँच्चै नै ती परमेश्वरले दिनुभएको आत्माद्वारा साँच्चै नै ती गुप्त कुराहरू साँच्चै नै अरूलाई प्रचार गरेनौँ भनेदेखि, दिएनौँ भनेदेखि फेरि तपाईँलाई पनि दिनुहुन्न है। किनभने परमेश्वरको वचनले भन्दैछ, साँच्चै नै तिमीलाई सित्तैमा दिएको छ र अरूलाई सित्तैमा देऊ, यति स्पष्टसँग कुरा गरेको छ है। कतिले चाहिँ परमेश्वरको वचन पनि के गरिएको छ, रुपियाँ पैसामा परिणत गरिदिएको छ। तर यो एकदमै डरलाग्दो कुरा हो है। परमेश्वरले भन्नुभएको छ, स्पष्टसँग भन्नुभएको छ है, कमाएर खानका लागि हात खुट्टा दिनुभएको छ, हेर्नका लागि आँखा दिनुभएको छ, बोल्नका लागि एउटा मुख दिनुभएको छ, सुन्नका लागि कान दिनुभएको छ है, सोच्नका लागि, सोचेर काम गर्नका लागि, सोच्नका लागि हामीलाई एउटा समाज दिनुभएको छ। यति दिँदाखेरि पनि पुगेन कि परमेश्वरको एउटा वचनलाई पनि बेचेर खाएका व्यक्तिहरू पनि कति छ आज।
संसारमा यो डरलाग्दो कुरा हो। यस कारणले गर्दा परमेश्वरको वचनले भन्छ, साँच्ची नै मलाई बेचे, त्यो वचन बेच्नु नै के हो? परमेश्वरले बेचिएको जस्तो हो। यस कारणले गर्दा परमेश्वरको वचन एकदम स्पष्टसँग भन्छ है, मैले सित्तैमा दिएको कुरा तिमीले पनि के गर? सित्तैमा देऊ। कति मिठो जस्तो कुरा छ। यति कुरालाई हामीले बुझे हुन्छ है। हुन्छ, यस वचन हामी अघिकै वचन हामी पढ्नेछौँ र हामी राख्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक आउनुहोस्, हामी पहिलो कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको हामी यहाँनिर 9 पदलाई पढेर हामी राख्नेछौँ। यहाँनिर के भनेको छ? किनकि हामी परमेश्वरका सहकर्मी हौँ र तिमीहरू परमेश्वरको खेत हौ र तिमीहरू परमेश्वरको एउटा के पनि हौ? भवन पनि हौ। यो तिनवटा कुरा गरेको छ। यो तिनवटा कुरामा थोरै मैले विश्लेषण गर्नका लागि प्रभुले माथिबाट आशिष दिनुभयो, सहायता गर्नुभयो र हजुरहरू पनि यहाँनिर धेरैजना हुनुहुन्छ, जम्मा 16 जना हुनुहुँदो रहेछ है। त्यस कारणले गर्दा धीरजसँग रहेर साँच्ची नै रहनुभयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र सबैजनालाई फेरि मेरो व्यक्तिगत तर्फबाट प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह भन्दै यहाँहरूबाट बिदा हुन चाहेँ। हुन्छ, प्रेमी जय मसीह, यो समय लिन सक्नुहुन्छ।
जय मसीह दादा, छोटो प्रार्थना गर्नुहोस् वचनको सुरक्षाको लागि, त्यहाँदेखि हामी आशिष पार्नेछौँ।
हुन्छ। दयालु प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। स्वर्ग पृथ्वीको मालिक, अल्फा ओमेगा, सुरु र अन्त्यका परमेश्वर, हिजो जस्तो हुनुहुन्थ्यो, आज त्यस्तै हुनुहुने, आउँदो दिन समयमा पनि त्यस्तै हुनुहुने र हामीलाई स्वर्गमा ठाउँ तयार पार्न जानुहुने र फेरि फर्केर आउनुहुने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। प्रभुजी, यस समय यस घडी तपाईँले म हामीलाई टिकटक अनलाइनद्वारा भएर तपाईँले जहीँ तहीँबाट हामीलाई भेला गर्नुभयो। प्रभुजी, तपाईँलाई धन्यवाद दिन्छौँ यसको लागि। प्रभुजी, विशेष पहिलो कोरिन्थी 3 अध्यायको 9 पदलाई मूल आधार लिइकन प्रभुजी बोलिबक्सिनु भएको छ। प्रभुजी, हितोपदेशको पुस्तकबाट प्रभुजी, तपाईँ प्रकाशको पुस्तकद्वारा प्रभुजी, तपाईँ बोलिबक्सिनु भएको छ। प्रभुजी, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ महान परमेश्वरको वचन जीवित हुनुहुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ। प्रभुजी, यस कारणले गर्दा हामी विश्वास गर्दछौँ। प्रभुजी, तपाईँ महान परमेश्वरले जति हामी प्रियजन, लोकप्रियजनहरूलाई एक ठाउँमा आबद्ध गरिकन प्रभुजी, तपाईँ महान परमेश्वरले जुन जुन वचनहरू प्रभुजी सेयर गर्नका लागि प्रभुजी, साँच्चै नै म तुच्छलाई पनि तपाईँले अगुवाई गर्नुभयो। तपाईँलाई धन्यवाद दिन्छौँ। र आफ्नो लोकप्रियजनहरूलाई पनि त्यो बुझ्ने समझ शक्ति प्रभु तपाईँले दिइबक्सिनु भएको छ। प्रभुजी, तपाईँलाई धन्यवाद दिन्छौँ। र हरेकको मन हृदयमा प्रभुजी, जति सेयरिङ भएको वचनहरू तपाईँले रखवाली राख्ने काम गरिबक्सियोस् प्रभुजी। कुनै आपतकालीन अवस्थामा प्रभुजी, ती वचनले काम गर्न सकेका हुन् प्रभु। हामी प्रार्थना गर्दछौँ, जति पनि वचनहरू सेयर भएको वचनलाई प्रभुजी, साँच्ची नै मलिलो जग्गामा साँच्ची नै रहिकन प्रभुजी, साँच्ची नै 30 गुणा, 60 गुणा, 100 गुणा प्रभुजी यसरी फल फल्न सकेका हुन्। प्रभुजी, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ महान परमेश्वरले साँच्ची नै यो संसारमा प्रभुजी साँच्ची नै विभिन्न माध्यमद्वारा प्रभुजी तपाईँ महान परमेश्वरको वचन यसरी प्रचार हुँदैछ। प्रभुजी, तपाईँ महान परमेश्वरको वचनमा पनि लेखिएको छ, विश्वमा कुना काप्ची साँच्ची नै मेरो वचनहरू साँच्ची नै प्रचार भइसकेपछि, सुनाइसकेपछि मेरो आगमन हुन्छ। तपाईँ महान परमेश्वरको वचनमा यो लेखिएको छ। प्रभु, हामी विश्वास गर्दछौँ, साँच्ची नै तपाईँ महान परमेश्वरले आज हामीलाई साँच्ची नै बाटो बाटोमा, चोक चोकमा, सहरमा निक्लेर प्रभुजी, साँच्ची नै हामीलाई एउटा प्रचार गर्न नदिए तापनि संसारले, तर पनि तपाईँ महान परमेश्वरले यस्तो प्रकारको माध्यम दिनुभएको छ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी विभिन्न प्रकारका एउटा माध्यम भएर प्रभु, हामी धन्यवाद दिँदछौँ प्रभु। विश्वमा जहीँ तहीँ प्रभुजी, आफ्नो लोकप्रियजनहरू कस्तो अवस्थामा छ प्रभुजी, तपाईँ महान परमेश्वरको खोजीमा, तपाईँ महान परमेश्वरको एउटा स्वर्गीय कुरा स्वर्गीय बन्नको लागि प्रभुजी। यस कारणले गर्दा प्रभुजी, तपाईँ महान परमेश्वरले त्यो कुरालाई बुझेको कारणले गर्दा प्रभुजी, तपाईँ महान परमेश्वरले यसरी एउटा टिकटक, एउटा अनलाइन पनि यसरी प्रभुजी, तपाईँ महान परमेश्वरले यसरी त्यो खोल्ने एउटा समझ तपाईँले दिनुभएको छ। कतिले यसलाई प्रभुजी एउटा नकारात्मक हिसाबले पनि प्रभुजी यसरी ल्याइरहेको छौँ, तर पनि प्रभु हामीलाई त्यही एउटा तपाईँ महान परमेश्वरको सङ्गतिको लागि प्रभुजी, तपाईँ महान परमेश्वरले यसरी दिनुभएको छ। हामी धन्यवाद दिँदछौँ यसको लागि प्रभुजी। विशेष गरिकन प्रभुजी, यस वचनको लागि तपाईँ महान परमेश्वरले रखवाली गरिबक्सियोस् भन्दै प्रभुजी, बिन्तीलाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा चढाउँछु। स्वर्गीय पिता, सुनेर ग्रहण गरिबक्सियोस्। आमेन। हुन्छ, यो समय लिन सक्नुहुन्छ बहिनी।
आमेन, आमेन, आमेन। धन्यवाद हजुर ब्रदर। साँच्चै नै आज शक्तिशाली वचन हामीलाई जो चाहिएको थियो, त्यही वचन हामीले खिलाउनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। अनि हामी प्रार्थना गर्नुपर्छ है, अनि वक्ताहरू छुट्याइदिनुहुन्छ परमेश्वरले। साँच्चै नै हामीलाई चाहिएको भोजन आज दिउँसभरि हामीले जति वचनको हामीलाई खाँचो थियो, त्यो वचन चाहिँ हामी तपाईँद्वारा खाएको छौँ। परमेश्वरलाई धन्यवाद भएको होस् र तपाईँलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस् र तपाईँको परिवार, तपाईँको सबै कामकाजमा प्रशस्त आशिष दिनुभएको होस्, ज्ञान बुद्धिले भरिदिनु भएको होस्, पवित्र आत्माले तपाईँलाई चलाउनु भएको होस्। हाम्रो बिचमा अनि सामर्थ्य शक्ति वचन ल्याउने तपाईँलाई त्यो हृदय, त्यो आत्मा, त्यो शरीरलाई परमेश्वरले प्रशस्तमा चङ्गाई र तपाईँलाई आत्मिक जीवन दिनुभएको होस् भनी हामी प्रार्थना गर्दछौँ ब्रदर। धन्यवाद हजुरलाई।